दर्शकवृन्द, असोज 3 गते संविधान दिवसको अवसरमा रिलिज भएको चलचित्र खुस्माले आज 14औं दिन पार गर्दा कति कमायो? दुई सातामा चलचित्र खुस्माले 5 करोड, 6 करोड, 7 करोड कति चाहिँ बक्स अफिस कलेक्सन गर्न सफल भयो होला? र भोलिदेखि प्रदर्शनमा आउन लागेको चलचित्र बेहुली फ्रम मेघौलीले चलचित्र खुस्मालाई कतिको झट्का देला? त्यसैगरी चलचित्र खुस्माको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सनबारे तपाईँहरू जान्न चाहनुहुन्छ भने आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईँहरूलाई ए टु जेड इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। And let's start a video. नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको शीर्ष भूमिकामा अभिनय रहेको चलचित्र खुस्मा आज देशभरका धेरै सिनेमा हलहरूमा हाउसफुल रहेको छ। गत आइतबार र सोमबार चलचित्र खुस्माको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको थियो। हिजो मंगलबार र आज बुधबार चलचित्र खुस्माले बक्स अफिसमा टर्न ओभर गर्दै ग्रो अफ गरिरहेको छ। लगभग हिजो मंगलबार चलचित्र खुस्माले 8देखि 10 लाखको बक्स अफिस कलेक्सन गरेको भन्ने आकलन गरिएको थियो। करिब 2 करोडको लगानीमा चलचित्र निर्माण भएको खुस्माले फिल्म हिट हुनका लागि 4 करोड कमाउनु पर्ने थियो। आज बिहानको सोमा चलचित्र खुस्माले 8देखि 10% अकुपेन्सी पाएको थियो भने दिउँसोको सोसम्म आइपुग्दा 20देखि 30% अकुपेन्सी पाएको थियो र नाइट सोसम्म आइपुग्दा चलचित्र खुस्माले 40% अकुपेन्सी हासिल गरेको छ। आज देशभर 50 भन्दा धेरै सिनेमा हलहरूमा प्रदर्शनमा आएको चलचित्र खुस्माले दुईदेखि तीन पटक सो टाइम पाएको छ। अलमोस्ट आजको दिनमा चलचित्र खुस्माले 10 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने आकलन गरिएको छ। अनि पहिलो हप्तामा 4 करोड 55 लाख कमाएको खुस्मा मुभीले दोस्रो हप्तामा कति कमायो होला भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। सामाजिक सञ्जालमा आएका समाचारका आधारमा चलचित्र खुस्माले दोस्रो साता पार गर्दै गर्दा 6 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन गरेको छ। यद्यपि यो भिडियो बनाउनसम्म चलचित्र खुस्माले दोस्रो सातामा कति बक्स अफिस कलेक्सन गर्यो भन्ने अफिसियल रूपमा जानकारी आएको छैन। र भोलिदेखि देशभरका 70 भन्दा धेरै सिनेमा घरमा बेहुली फ्रम मेघौली चलचित्र प्रदर्शनमा आउँदैछ। नायक निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको यो फिल्मले पक्कै पनि चलचित्र खुस्मालाई झट्का त ठुलै दिनेछ। यद्यपि भोलिको भारी बक्स अफिस कलेक्सन कसले उठाउनेछ, त्यो त हेर्न बाँकी नै छ। र तपाईँहरू बेहुली फ्रम मेघौली चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.